केही महिना अघि पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले खिचेको एउटा फोटो चर्चामा आयो। कारण थियो 2068 सालमा प्रधानमन्त्री हुँदा समेत दौरा सुरुवाल नलगाई त्यसलाई राष्ट्रिय पोसाकबाट हटाएका भट्टराईले देश अनुसारको भेष भन्दै पहिलो पटक दौरा सुरुवाल लगाए, जसलाई कतिपयले सकारात्मक कामको संज्ञा दिए भने कतिपयले नकारात्मक काम भन्दै आलोचना समेत गरेका थिए। तर राष्ट्रिय पोसाक संरक्षण महाअभियानले भने दौरा सुरुवाल र गुन्यौचोलीलाई राष्ट्रिय पोसाक बनाउन दबाव दिएको छ।
हरेक अफिसियल समारोहहरूमा राष्ट्रिय पोसाकको त्यो गरिमा स्थापित हुनु पर्यो भन्ने ढङ्गको जुन तपाईँहरूको यो अभियान छ, जुन मिसन छ, त्यो मिसन चाहिँ सफल होस्, म त्यो पनि शुभकामना दिन चाहन्छु। तर त्यो मिसनलाई अगाडि लिएर जाने सवालमा हामी कहाँनिर पुग्यौँ, अब कसरी अगाडि बढ्नुपर्छ, त्यसमा पनि साथीहरूले अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
संयोजक भट्टराई नेतृत्वको सरकारले 2068 सालमा नेपालको राष्ट्रिय पोसाकबाट दौरा सुरुवाल, ढाका टोपी र गुन्यौचोलीलाई खारेज गरेपछि वर्षेनी राष्ट्रिय पोसाक र ढाका टोपी दिवस मनाउन थालिएको छ। नेपालीको आफ्नै पहिचान र मौलिकता कायम हुनुपर्ने र पोसाकमा एकरूपता हुनुपर्नेमा कतिपयको जोड छ। त्यस्तै कतिपयले भने नेपाल बहुजाति र बहुसंस्कृतिका मानिस बसोबास गर्ने थलो भएकोले हरेक जातिको संस्कृति र पोसाकलाई संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्।